नमस्कार सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म जङ्ग साईको तर्फबाट म हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियान अन्तर्राष्ट्रिय युएई कमिटीको सचिव जङ्ग साई। साथै आज हामी प्रत्येक महिनाको अन्तिम फ्राइडे हाम्रो औपचारिक भेटघाट बर्दुबईको खुल्ला पार्कमा हुने गर्दछ। त्यसै गरी आज हामी धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको माझमा हामी उपस्थित छौँ र हामी प्रवासबाट के कस्तो सहयोग समर्थन गर्न सक्छौँ र के कसरी हाम्रो अभियानलाई हामीले समर्थन गर्न सक्छौँ भन्दै हाम्रा युएई कमिटीका संस्थापक साथै केन्द्रीय सदस्य गोपाल कार्कीज्यूलाई म आह्वान गर्दछु। उहाँले आफ्ना विचारहरू राख्नुहुनेछ।
नमस्कार। सुशासनको लागि अभियान हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियान अन्तर्राष्ट्रिय प्रवास समिति युएईबाट म गोपाल कार्की। अहिले देशमा एकदमै व्याप्त भ्रष्टाचार, बेथिति, विसङ्गति यति तीव्र रूपमा बढ्दै गएको छ। राज्यका कुनै पनि निकायले यो विषयमा उठान गरेको पाइँदैन, जबकि हाम्रो नेपाल हामी नेपाली अभियानका केन्द्रीय संयोजक श्री ज्ञानेन्द्र शाहीज्यूले विगत 2 वर्षदेखि यो विषयमा बुलन्द आवाज उठान गर्दै आउनुभएको छ। उहाँलाई हृदयदेखि स्यालुट। नेपाली आम जनतामा जसरी उहाँले आफ्ना आवाजहरूलाई प्रस्फुटन गर्दै आउनुभएको छ, यसमा हामी गर्व गर्छौँ। दुःख यस मानेमा छ कि राज्यका कुनै पनि निकायहरूले चाहिँ यो विषयलाई उठान गरेका विषयलाई प्रमाणसहित उनीहरूको अगाडि प्रष्ट पारिँदा पनि कुनै कारबाही नगरेको यो निकममा यी निकाय, यी राज्य यति गैर जिम्मेवारीपन बढ्दै गइरहेको छ। हामीलाई एकदमै दुःख लाग्छ। ज्ञानेन्द्र शाहीजीले जुन उठाउनु भएको यो विषयहरू एकदमै सान्दर्भिक छन्, संवेदनशील छ यो विषय। आम युवा साथीहरू सजग र सचेत बनौँ, सहीलाई सही गलतलाई गलत भन्ने संस्कार हामीले निर्माण गरौँ। यो भ्रष्टाचारले व्याप्त हाम्रो मुलुकलाई जरैदेखि उखेल्नको लागि हाम्रो अभियानले एउटा वैचारिक क्रान्तिलाई अगाडि ल्याइसकेको छ। अब तपाईँ हामी देश तथा विदेशबाट जति सक्दो यो भ्रष्टाचार विरुद्ध हामीले आवाज बुलन्द गर्नु छ, ज्ञानेन्द्र शाहीजीलाई साथ दिनु छ। हामीले साथ दिँदै आएका छौँ। जसरी उहाँले नेपालमा सहर केन्द्रित मात्रै नभइकन गाउँ केन्द्रित तपाईँ हामीले राम्रोसँगले देख्दै आएका छौँ। 7वटा प्रदेशमै कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। यसबाट पनि आम नेपाली जनताहरू अझ त्यो खालको सचेतना बढ्दै गएको देखिन्छ। अब हामी सचेत मात्रै बनेर पनि भएन, हामीले पनि आवाज उठाउनु पर्यो। वडा कार्यालयदेखि गाउँपालिका, नगरपालिका, हरेक पालिकाहरूमा भएका भ्रष्टाचारहरूलाई चाहिँ जसरी उठान गरिन्छ, एउटा कमिटी अथवा एउटा समिति बनेर त्यसको सम्पूर्ण हिसाब किताब आम नेपाली जनतामा छरपष्ट हुने गरी सम्बन्धित निकायले पनि त्यसको क्लियर गरिदिनुपर्छ। होइन भने त्यो खालको माहौल अब युवाहरूबाट सुरुवात भइसकेको छ। अलिकति समय लाग्छ। नेपाली जनताहरूको त्यो खालको सचेतना अभिवृद्धि भइरहेको छ। त्यसैले हामी जसरी प्रवासबाट साथ समर्थन दिँदै आएका छौँ यो अभियानलाई, अभियानले एकदमै राम्रो काम गर्दै आएको छ। आवाजविहीनहरूको आवाज बनेर, त्यसै गरी विभिन्न एजेन्टहरूले हाम्रा नेपाली युवाहरूलाई चाहिँ रोजीरोटीको लागि भन्दै प्रलोभन देखाउँदै यतिसम्म ठगी गर्दै आएका छन्। यो विषयमा पनि हाम्रो अभियानले उठान गर्दै आएको छ। हामीले पनि सकेको आफ्नो तर्फबाट हाम्रो युवा समितिले काम गर्दै आएको छ। यसमा हामीले गर्व गरौँ। म विशेष त केन्द्रीय संयोजक ज्ञानेन्द्र शाहीजीलाई यो भन्न चाहन्छु कि तपाईँ कति पनि विचलित नहुनुहोस्।
कति पनि नडगमगाउनुहोस्। हामी खुलेर एकदमै तन मन धनदेखि नै यस अभियानलाई साथ दिन्छौँ। हाम्रो फुल समर्थन छ। साथ र समर्थनको लागि युएईमा त्यतिकै सचेत युवाहरूको सहभागिता पनि जुटाउँदैछौँ। जुट्ने क्रम बढिरहेको छ। अभियान मार्फत अभियानको लोगो सहितको टी-सर्ट साथै आइडी कार्ड पनि हामीले वितरण गर्दैछौँ। हाम्रो यो कार्यक्रम चाहिँ शुभारम्भ भइसकेको छ। त्यसैले म अभियानका प्रमुख संयोजकजीलाई हामी हताश हुनु हुँदैन। यो विचारको लडाइँ हो। केही साथीहरूले अथवा केही बुद्धिजीवीहरूले साथ दिएनन् भनेर हामीले आफ्नो कर्तव्य र जिम्मेवारीबाट भाग्नु हुँदैन। हामी निश्चिन्त भएर लागि परौँ। अवश्य पनि एक दिन सफलता हात लागेर छोड्छ नै हो। सुरु सुरुमा सत्य र सकारात्मक कुराहरूलाई मन पराउँदैनन्। जसले सत्य बोल्छ, जसले सकारात्मक कर्म गर्छ, त्यसको पनि विरोधीहरू हुन्छन् अथवा उनीहरूले पत्याउँदैन, यो केटाकेटीको खेल हो, यिनीहरूको चाहिँ अभियानमा को छ र भन्ने खालको त्यस्ता हतोत्साहितपूर्ण विचार अभिव्यक्तिहरू पनि दिन्छन्। तिनीहरूको पछि हामी नलाइकन हामी निश्चिन्त रूपमा निरन्तर तरिकाले हामी अगाडि बढौँ। बढ्ने काम भइ नै रहेको छ। जसले काम गर्छ मनमुटुदेखि त्यसलाई हामी साथ समर्थन खुलेर दिने हो। जसले गर्दैन त्यस्ता व्यक्तिहरूको हामी पछाडि कुनै पनि हालतमा लाग्ने होइन। हामीमा गुटबन्दी हुनु भएन। अहिले नेपालका राजनीतिक दलहरू गुटबन्दीले नै सिद्धिएका हुन्। हाम्रो अभियान एउटा स्वतन्त्र अभियान हो। यो स्वतन्त्र अभियानले सारा नेपालीहरूको साझा मुद्दा अथवा साझा एजेन्डालाई आत्मसात गरेको छ। नेपालमै शिक्षा, स्वास्थ्य, रोजगार हुनुपर्छ, भ्रष्टाचार मुक्त समाजको निर्माण गरिनुपर्छ भन्ने विषयमा केन्द्रित भएको यो अभियान हो। र यो अभियानलाई म ठाडो चुनौती दिन्छु कि कसैले पनि सिद्ध्याउँछु, कसैले पनि यसलाई म कमजोर पार्छु अथवा अस्तव्यस्त पार्छु भन्ने यो उसको दिवा सपना हो, यो उसको कमजोरी हो र कसैले पनि सक्दैन। हामी आफ्नो ज्यान आहुति गर्न पनि यो अभियानमा आबद्ध भएर लागि पर्नेछौँ, लाग्छौँ भनेर 10 देखि 15 वर्षको पिरियडलाई लिएर चाहिँ हामी यसमा स्वस्फूर्त ढङ्गले स्वतन्त्रपूर्वक स्वार्थरहित जोडिएका हौँ। त्यसैले आम जति पनि अभियानका अभियन्ता बनेर विरोधी त्यस्ता खालका क्रियाकलाप गतिविधि गर्दै आएका छन्, तिनीहरूलाई ठाडो चुनौती हो। यहीबाट मैले ठाडो चुनौती दिएको छ। तिमीहरूको स्वार्थ, तिमीहरूको पश्चिमाहरूको जुन डलरबाट चाहिँ चलेर एउटा अभियानभित्र घुसेर अभियन्ता बनेर जसरी नक्कल गरिरहेका छौ, मुखुन्डोधारीहरू याद गर, तिमीहरूले कुनै पनि हालतमा एउटा युगले जन्माएको ज्ञानेन्द्र शाहीजी हो। ज्ञानेन्द्र शाहीजीको विचार सारा नेपाली जनताहरूको विचार हो। हाम्रो नेपाल हामी नेपाली अभियान जन्मिसकेको छ। कसैले पनि त्यस्तो नेगेटिभिटी तरिकाले गतिविधि गर्छु भनेर नसोचे हुन्छ, तिमीहरूको मिसन फेल खान्छ। फेल भइसक्यो। राजनीतिक दलको त मिसन फेल खाइसकेको छ। जसरी चाहिँ पश्चिमाहरूको शक्तिबाट सिर्जित भएका यी राजनीतिक दलले देशको अस्तित्वलाई नै मेट्छु भन्ने जुन मिसन लिएर आएका थिए, अब यिनीहरू त धराशयमा पर्दैछन् क्रमशः भने यिनीहरूको नाङ्गो नाच त नेपाली जनताले देखिसकेको छ। त्यसै गरी हाम्रो अभियानमा यो एउटा राष्ट्रवादी नेपालवादी अभियान हो। यसलाई सिद्ध्याउँछु, यसलाई चाहिँ म कमजोर पार्छु भनेर कसैले त्यो सोच्छ भने उसको लागि त्यो ठुलो भ्रम हो, त्यो दिवा सपना हो। यति भन्दै मलाई आफ्नो दुई शब्द राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल, जय स्वाभिमान।